हामी माथि हाम्रो स्पाई गर्नका लागि कसैले सेटेलाइटहरू प्रयोग गर्न सक्ने सम्भावना कति छ अथवा त्यसको लागि स्पेस लहरू कति इफेक्टिभ छन् संसारभरि?
त्यो एकदम राम्रो प्रश्न सोध्नुभयो। मैले पनि त्यो जान्न खोजेको थिएँ। हामीले क्यामेरा त राख्दैछौँ, तर यो यसको के छ त लिगालिटी, एथिक्स के छ भन्दाखेरि बुझ्दाखेरि चाहिँ के देखिन्छ भने तपाईँको कुनै पनि ल त्यस्तो छैन रहेछ जहाँको पनि तपाईँले फोटो खिच्न चाहिँ पाउनुहुन्छ। जसले पनि जहाँको फोटो खिच्न पाउँछ। कहाँ चाहिँ छ भने तपाईँको एथिक्समा रहेछ कि एथिकली तपाईँ फोटो खिच्नुहुन्छ कि हुँदैन भन्ने मात्रै छ।
ए ए ए ए त्यसको अर्थ के हो भने अहिले आकाशमा कसैले हाम्रो तस्बिर खिचिरहेको हुन सक्छ
तपाईँ एथिक्समा बस्नुहुन्छ भने चाहिँ फोटो खिच्नु हुँदैन, त्यति मात्र हो। पक्का पनि छ। अहिले तपाईँको हजुर
र कति ठाउँहरूमा विदेशी सेटेलाइटहरू छन् भनेर कहीँ हामी रिपोर्टहरू पढ्छौँ होइन, मनाङ मुस्ताङतिर अथवा कहाँ भनेर हामी त्यसो भनेको कुनै पनि मुलुकको सेटेलाइट हाम्रो आकाशमा हामीलाई निगरानी गरिरहेको छ,
छ अहिले छ तपाईँको त्यो डेटा अभाइलेबल पनि छ कि तपाईँको कस्तो तपाईँको डेटै अभाइलेबल छ अहिले।
डेटा एभाइलेबल छ।
कस्तो भन्छ युरोपियन स्पेस एजेन्सीको सेन्टिनल भन्ने 10 मिटरसम्मको फ्रीली अभाइलेबल तपाईँले चाहिँ पाउनुहुन्छ।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। करिब 6 महिना अघि वैशाख 5 गते नेपालले आफ्नै भू उपग्रह पहिलो पटक अन्तरिक्षमा प्रक्षेपण गर्यो। नेपाली स्याट 1 नामको यो भू उपग्रह नेपालले आफ्नै भूभागको मौसम, पानी, तापक्रम आदि समेटिएका तस्बिर र सूचनाहरू प्राप्त गर्नका लागि पठाएको थियो। हुन त सेटेलाइटको विश्वचित्र हेर्ने हो भने सोभियत सङ्घले 1957 अर्थात् आजभन्दा 62 वर्ष अघि नै सेटेलाइट प्रक्षेपण गरिसकेको थियो। हाम्रै छिमेकी चीनले करिब 50 वर्ष अघि र भारतले आजभन्दा 40 वर्ष अघि नै सेटेलाइट प्रक्षेपण गरिसकेका छन् र यो बीचमा विश्वका करिब 40 देशका 9000 सेटेलाइट अन्तरिक्षमा पुगिसकेका छन्। अनि ती हरेक राष्ट्रले आफ्नो हैसियत अनुसार पृथ्वीमा मौसमको अवस्थाको अध्ययन, आफ्नो सीमा सुरक्षा अनुगमन जस्ता विषयदेखि अन्तरिक्षको खोज, अनुसन्धान र अन्तरिक्षमा आफ्नो स्थान बनाउनेदेखि पर्यटन विकाससम्ममा प्रयोग गर्दै आएको पाइन्छ। तर हाम्रो आफ्नो सेटेलाइट नेपालको मौसम तथा नेपालको प्राकृतिक अवस्था लगायतको अध्ययन प्रयोजनका लागि मात्र र अत्यन्तै छोटो समयका लागि प्रक्षेपण गरिएको हो, जसले पृथ्वीको सतहभन्दा 400 किलोमिटर माथि अन्तरिक्षमा रहेर प्रत्येक 90 मिनटमा पृथ्वीमा एक चक्कर लगाउँथ्यो। दैनिक 16 पटक पृथ्वीको परिक्रमा गर्दा 4 पटक नेपालको आकाशमा आइपुग्ने यो न्यानो सेटेलाइट बनाउने व्यक्तिहरू हुनुहुन्छ नेपाली युवा वैज्ञानिक आवास मास्के र हरिराम श्रेष्ठ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासको सहयोगमा जापानमा बसेर उहाँहरूले सेटेलाइट निर्माण गर्नुभएको हो। यो सेटेलाइटको सफल प्रक्षेपणपछि नेपालले पनि अन्तरिक्षमा आफ्नो उपस्थिति जनाएको छ। यही सफलताका लागि मास्के र श्रेष्ठलाई यस वर्ष सरकारले कृतिमय राष्ट्रदीप चौथो पदकबाट सम्मानित पनि गर्यो। नेपाली भू उपग्रहले प्राप्त गरेका नयाँ तथ्यहरू के हुन्, अहिले अन्तरिक्षको अवस्था कस्तो छ र यस सम्बन्धी नयाँ तथ्यहरू के के हुन्, अन्तरिक्षमा अन्य भू उपग्रहले कसरी काम गरिरहेका छन्, नेपालमा योसँग सम्बन्धित ज्ञान तथा प्रविधिहरूको विकास कसरी भइरहेको छ र हामी कुन अवस्थामा छौँ, यसका लागि हामीसँग कस्ता पूर्वाधारहरू छन्, हाम्रा सरकारी संरचना नयाँ आविष्कार र प्रविधिको प्रयोगमा कति फ्रेन्डली छन् लगायतका प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ नेपाल स्याट 1 बनाउने मध्येका एक युवा वैज्ञानिक आवास मास्के। आउनु स्वागत गरौँ आजका मेरा अतिथि, जापानको क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजीमा सेटेलाइट सम्बन्धी विद्यावारिधि गरिरहनुभएका र यसअघि पनि कोरिया बसेर युरोपियन युनियनका दुईवटा सेटेलाइट निर्माणमा संलग्न भइसक्नुभएका नेपाली युवा वैज्ञानिक आवास मास्केलाई। आवासजी, टकटकमा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
आरामै छ।
कहिलेदेखि नेपालमा हुनुहुन्छ?
म चाहिँ बिहिबार आएको, अस्ति बिहिबार। अहिले चाहिँ यो युथ कन्फरेन्स भइरहेको छ, नासले अर्गनाइज गरेको। हजुर, म चाहिँ त्यही कन्फरेन्समा भाग लिन आइपुगेको।
प्लस नेपाली स्याट 1 को अपडेट्स दिनलाई पनि हो।
हजुर, अब मेन कुरा त त्यही हो। हामीले चाहिँ कस्तो भने जनतालाई कसरी चाहिँ हामीले अगाडि यो इन्फर्मेसनहरू राम्ररी दिन सक्छौँ भनेर पहिल्यैदेखि नै सोचिरहेको थियौँ र अब यस्तो खालको अपर्च्युनिटी आएकोले म पनि यहाँ आएर चाहिँ दिन लागेको।
ओके, क्रमैसँग आउँछु। तपाईँ समेतको संलग्नतामा नेपालले पहिलो पटक प्रक्षेपण गरेको नेपाली स्याट 1, नेपाली स्याट 1 को बारेमा म क्रमैसँग आउँछु।
हजुर
तर मलाई बुझ्न मन लागेको चाहिँ एउटा सफल युवा वैज्ञानिकको बाल्यकाल कस्तो हुँदो रहेछ भनेर नि। कहाँ जन्मनुभयो, कस्तो विद्यालयमा कसरी पढ्नुभयो?
हजुर, मेरो जन्म चाहिँ पाटनमा भएको थियो। त्यसपछि हामी काठमाडौँ सर्यौँ। काठमाडौँ सरेपछि चाहिँ मेरो बुवा पिएचडीको लागि जर्मनी जानुभएको थियो। सँगै हामी गयौँ त्यहाँ पनि। अनि त्यसपछि फर्केर आएपछि चाहिँ मलाई नेपाली र अङ्ग्रेजी बोल्न आउँदैन थियो, जर्मन मात्रै बोल्न आउँथ्यो। त्यसले गर्दाखेरि स्कुलमा अलिकति अप्ठ्यारो पऱ्यो, तर मेरो त्यहाँको म्याथमेटिक्सको बेस चाहिँ अलिक राम्रो भयो। त्यसपछि म यहाँ पेनुड भन्ने, पेनुड एकाडेमी भन्ने अहिले त छैन, तर त्यहाँ छिरेँ। त्यहाँबाट क्लास 3मा टप गरेपछि बुढानीलकण्ठ स्कुलमा पाएँ मैले क्लास 4मा। क्लास 4बाट मेरो ए लेभलसम्म त्यहीँ पढाइ भयो। त्यो पढाइ हुँदाखेरि बुवा आमाले चाहिँ सामानहरू ल्याइदिने मलाई, साइन्टिफिक कुराहरू गर्ने। अब जस्तो कि फ्युल सेलको, बुवाले अब क्लास 7मै लिएर आएर होइन फ्युल सेलको त्यस्तो मोडलहरू लिएर आउनुहुन्थ्यो।
ए
अनि बुवाले चाहिँ मलाई बनाउनु लाउनुहुन्थ्यो क्या त्यो। अनि त्यो साइन्स एक्जिबिसन्सहरूमा जाने होइन। अनि त्यसपछि
बाल्यकालदेखि निकै तेज हुनुहुन्थ्यो।
त्यस्तो होइन, I think मलाई चाहिँ के लाग्छ भने नेपालमा चाहिँ जे कुरा पनि एकदम सानोदेखि ट्यालेन्टको कुरा गरेको हुन्छ, तर मलाई के चाहिँ फिल हुन्छ भने अपर्च्युनिटी थियो कि मलाई, अरूलाई पनि त्यस्तै अपर्च्युनिटी थियो भने चाहिँ उहाँहरू पनि त्यही लगनमा अगाडि बढ्नुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके, बुढानीलकण्ठबाट ओ लेभल सकेपछि अनि तपाईँ कोरिया प्रस्थान गर्नुभयो पढ्नलाई।
हजुर हजुर, कोरिया गएर चाहिँ मैले सोल नेसनल युनिभर्सिटीमा एरोस्पेस, मेकानिकल र एरोस्पेसको डुअल डिग्री पाएँ 2010देखि 2014 होइन, 14 सालसम्म
तपाईँ यहाँ ओ लेभल पढ्दै गर्दा अथवा एसएलसी, त्यतिखेरको एसएलसी दिँदै गर्दाखेरि मलाई यो एरोस्पेस पढ्नुपर्ने छ, म वैज्ञानिक हुन चाहन्छु भन्ने चाहना त्यतिखेरदेखि थियो?
थियो। अब साइन्स नै गर्छु भन्ने थियो। मैले ए लेभल्स पढ्दाखेरि साइन्स स्ट्रिममै गरेँ र हाम्रो स्कुलमा चाहिँ धेरै अपर्च्युनिटिजहरू दिएको थियो कि यस्तो साइन्स एक्जिबिसनहरू गर्नलाई, अनि त्यसपछि अब कम्पिट गर्नलाई बाहिर गएर हुन्छ नि साइन्सको कुराहरू देखाउनलाई। त्यसले गर्दाखेरि चाहिँ मैले साइन्समै गर्छु भन्ने थियो, इन्जिनियरिङ गर्छु भन्ने पनि थियो, तर एरोस्पेस नै गर्छु भनेर चाहिँ मैले सोचेको चाहिँ थिएन।
ओके, अनि पछि तपाईँले एरोस्पेस इन्जिनियरिङमै एमएससी पनि गर्नुभयो त्यही ठाउँमा।
हजुर हजुर,
कस्तो विषय थियो यो चाहिँ?
मैले अन्डर ग्रेजुएटको फाइनल इयरमा पनि थाहा थिएन कुन चाहिँ डाइरेक्सनमा जान्छु भनेर। एरोस्पेस र मेकानिकल पढिरहेको दुइटै। सुरुमा चाहिँ मेकानिकलको बेस हुन्छ 2 वर्ष, त्यसपछि 2 वर्ष एरोस्पेसको बेस हुन्छ। अनि हामीलाई चाहिँ सबै कुराहरू पढ्न लाउँछ क्या त्यो बेला।
के के एरोस्पेसमा र मेकानिकलमा के के पढिन्छ, मलाई रमाइलो लाग्यो।
अब एरोस्पेसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने मेकानिकलमा चाहिँ तपाईँको रोबोटिक्सहरू सिकाउने भयो होइन, एरोस्पेसमा चाहिँ फिक्स्ड विङ प्लेन्सहरूको सिकाउने भयो। तर एरोस्पेसमा पढ्दाखेरि रकेट्री पनि सिकाउँथ्यो, तर त्यति इन्ट्रेस्ट चाहिँ भएन मलाई रकेट्री र फिक्स्ड विङमा। अब त्यो हेलिकप्टरहरूको बारेमा पनि पढाउँथ्यो हामीलाई। तर के भइदियो भने लास्ट इयरमा चाहिँ हामीले एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्थ्यो। त्यो प्रोजेक्टमा मेरो प्रोफेसरले त्यो बेला हामी चाहिँ प्रोफेसरको अन्डरमा गएर काम गर्नु पर्थ्यो कि अन्डर ग्रेजुएटको फाइनल इयरमा। अनि त्यहाँ जाँदाखेरि उहाँले लेख्नुभयो त्यहाँ यो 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 रिसर्च गर्दैछौँ, लास्टमा चाहिँ न्यानो सेटेलाइट लेख्नुभयो।
अनि I didn't know है, त्यो बेला मलाई थाहा थिएन के रहेछ त्यो भनेर। अनि होइन, म चाहिँ यही गर्छु भन्नुभयो। त्यसो भने मैले, त्यसपछि उहाँले चाहिँ हुन्छ तैँले न्यानो स्याटेलाइट गर भन्नुभयो। अनि त्यहाँदेखि अगाडि बढेको।
तपाईँको एक्सपर्टिज त्यहाँ भयो। र तपाईँले नेपाली स्याट वानमा काम गर्नुभन्दा अगाडि तपाईँ त्यही विश्वविद्यालयमा तपाईँले इयुको मात्र नबसेर दुईवटा सेटेलाइटमा काम गरिसक्नु भएको थियो
हजुर हजुर, हाम्रो चाहिँ यो QB50 भन्ने प्रोजेक्ट थियो त्यो बेला 2010मा त होइन, 2014मा गएर चाहिँ त्यो प्रोजेक्ट अगाडि बढेको हो।
2010मा। ओके,
अनि इयुको चाहिँ फन्डिङ थियो QB50 भनेर, त्यो चाहिँ 50वटा सेटेलाइट संसारभरि बनाएर होइन, हाम्रो युनिभर्सिटी चाहिँ एउटा सेटेलाइट बनाउने कुरा थियो अगाडि चाहिँ, तर पछि गएर चाहिँ हामीले दुईवटा सेटेलाइट बनायौँ। यो हाम्रो नेपाली स्याट को 2 गुणा ठुलो होइन, तपाईँको हाम्रो जुत्ता राख्ने बक्स हुन्छ नि, त्यत्रो ठुलो चाहिँ हामीले बनाएर अनि दुईवटा प्रक्षेपण डबल साइज चाहिँ हामीले बनाएर प्रक्षेपण गर्नु गऱ्यौँ।
ए यसको ठ्याक्कै डबल साइज।
एउटा चाहिँ चल्दैन त्यो बेला होइन, फेलियर रेट 50% छ, एउटा चाहिँ चल्दियो।
ओके ओके, अनि त्यस पछाडि तपाईँको यात्रा जापानतिर सोझियो।
हजुर हजुर हो
तपाईँले त्यहाँको टेस्ट गर्न जति पनि सेटेलाइटहरू तपाईँको युनिभर्सिटीमा बन्थ्यो ती सबै जापानमा टेस्ट गर्न लगिन्थ्यो।
हजुर।
अरू के के कारणले तपाईँलाई लोभ्यायो?
अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो भने स्नुस्याट 1 भन्थ्यो हामीले त्यो बेला सोल नेसनल युनिभर्सिटीको सेटेलाइट बनाउँदाखेरि। त्यो सेटेलाइट चाहिँ हामीले टेस्ट गर्न पर्दाखेरि कोरियामा टेस्ट होइन, हामी जापानमा गएर टेस्ट गर्थ्यौँ कि। अन्त मलाई अचम्म लाग्थ्यो किन चाहिँ हामी गएर जापानमा गएर टेस्ट गर्ने भनेर। अनि हामी सेटेलाइट लिएर चाहिँ गयौँ, गएर हेरेपछि चाहिँ त्यहाँ म्यासिभ फेसिलिटिज, अब जस्तो कि टेस्ट गर्नको लागि भाइब्रेसन चेम्बर होइन, त्यसपछि थर्मल भ्याक्युम भन्छ, त्यो चाहिँ स्पेसको इन्भाइरोमेन्टको लागि, हजुर स्पेसको पाराको डमी स्पेस त होइन, तर अब इन्स्ट्रुमेन्टहरू भनौँ न डमी स्पेस क्रिएट गर्नलाई होइन, त्यो चाहिँ त्यहाँ भएकोले।
मोर लाइक स्पेसकै पारा छ। ए डमी स्पेस। ओके
र सबैभन्दा रमाइलो कुरा चाहिँ त्यहाँ 40जना विद्यार्थीहरू सेटेलाइट मात्रै बनाउने पनि थियो कि, त्यो पनि विभिन्न देशकोहरू बसेर सँगै बसेर काम गरिरहेको। अनि त्यो बेला मैले बर्ड्स 1 प्रोजेक्टको बारेमा पनि सुनेँ। अनि त्यसपछि मैले स्नुस्याट 1बाट स्नुस्याट 2मा काम गरिरहेको थिएँ, मेरो मास्टर्स सकाएँ। त्यसपछि मैले पिएचडीको लागि चाहिँ क्युसु इन्स्टिट्युट अफ टेक्नोलोजी नै अप्लाई गर्छु, जहाँ चाहिँ हामी गएर टेस्ट गर्छौँ, त्यहीँ गर्छु भनेर मैले अगाडि बढेँ।
ओके, तपाईँले अलिकति सङ्केत गर्नुभयो Q50 project जुन तपाईँले कोरियामा काम गर्नुभयो, यो अघि तपाईँले भनेको युरोपियन युनियनको खर्चमा बनिरहेको थियो।
हजुर थियो, हजुर हजुर।
त्यस पछाडि तपाईँ जापानमा जानुभयो र बर्ड्स वानमा गरेँ भन्नुभयो। अब मलाई भनिदिनु, तपाईँले बर्ड्स वानमा पनि गर्नुभयो, बर्ड्स टूमा पनि गर्नुभयो र बर्ड्स थ्री प्रोजेक्टमा पनि जोडिनुभयो। यी प्रोजेक्टहरू के के थिए?
ओके, करेक्सन है, मैले चाहिँ के गरेको थिएँ भने स्नुस्याट 1 पछि हामी स्नुस्याट 2मा काम गऱ्यौँ है। स्नुस्याट 2 पछि चाहिँ अनि मैले बर्ड्स 1 चाहिँ त्यो बेला क्युसु इन्स्टिट्युट अफ टेक्नोलोजीमा भइरहेको थियो, म चाहिँ इन्भल्भ चाहिँ भएको होइन, म इन्भल्भ भएको चाहिँ बर्ड्स 3मा।
ओके ओके,
हजुर, अब बर्ड्स 1मा चाहिँ बङ्गलादेशको पहिलो सेटेलाइट बनाइरहेको थियो त्यहाँ मैले।
यो कुन इयरमा थियो? 11।
यो चाहिँ तपाईँको लन्च भएको 2017मा है, 2015मा सुरु भयो र गएर लन्च चाहिँ 2017मा भयो।
ओके
त्यसपछि इन्ट्रेस्टिङली बर्ड्स 2मा चाहिँ भुटान इन्भल्भ भयो। बङ्गलादेशको कुरा सुनेर भुटानलाई पनि चासो लागेछ र भुटान इन्भल्भ गर्नुभयो। त्यसपछि मैले चाहिँ क्युसु इन्स्टिट्युट अफ टेक्नोलोजीमा पिएचडीको लागि अप्लाई गर्दाखेरि अप्लाई गरेँ र स्कलरसिप पाएपछि चाहिँ त्यहाँ प्रोफेसरले के भन्नुभयो भने let's try for Nepal, नेपालको लागि पनि गरौँ भनेर उहाँले सोच्नुभयो।
ओके, प्यारलली यो रिजनको अरू देशहरू जोडिरहेको थियो होइन, त्यस पछाडि नेपाल किन छुटिरहेछ, नेपाललाई पनि जोडौँ, तपाईँ पुगिसकेपछि तपाईँको प्रोफेसरले नेपाललाई पनि जोडौँ यो अभियानमा भनेर भन्नुभयो।
हजुर हो। अनि अब कस्तो भइदियो भने हाम्रो यो प्रोजेक्ट चाहिँ जुन देशमा अन्तरिक्षको कुनै पहुँच छैन त्यो देशको लागि कसरी सहयोग गर्ने भनेर प्रोजेक्ट सुरु बढाएको होइन। त्यसैले बङ्गलादेश पनि इन्भल्भ भयो, त्यसरी भुटान पनि भयो, अनि नेपालको लागि पनि ल गरौँ न त भनेर चाहिँ भन्नुभयो। त्यसपछि म कोरियामै थिएँ त्यो बेला, मैले पाइसकेको थिएँ तर काम गरिरहेको अवस्था थियो। प्रोफेसरले मलाई इमेल पठाउनु भयो। त्यसपछि असिस्टेन्ट प्रोफेसर जर्ज मैदा भन्ने हाम्रो मेन प्रोफेसर चाहिँ प्रोफेसर मेङ्गु छो, प्रोफेसर जर्ज मैदा र म चाहिँ नेपाल आएर हामीले अप्रिलको 2017 साल प्रपोजल अगाडि बढायौँ।
नासमा प्रपोज गर्नुभयो। तपाईँ यहाँ आइन्जेलसम्म नासमा बेसिक करस्पोन्डिङसम्म गर्नुभएको थियो होला, नभए अरू कुनै त्यस्तो ग्राउन्ड बनिसकेको थिएन, तपाईँहरूले आएर प्रपोज गर्नुभयो।
हजुर, कस्तो इन्ट्रेस्टिङली हामीले चाहिँ 14औं प्लान हेऱ्यौँ। त्यो बेला 14औं प्लानमा के लेखेको रहेछ भने त्यो 2 वर्ष, अब त्यो बेला 14 प्लानमा चाहिँ 3 वर्षको प्लान हुने रहेछ होइन, र 1 वर्ष गइसकेको थियो। र हामीले के देख्यौँ भने चाहिँ त्यहाँ आफ्नै जनशक्तिले होइन भू उपग्रह बनाउने, आफ्नै दक्षताले भू उपग्रह बनाउने, आफ्नै पैसाले भू उपग्रह बनाउने भनेको लेखेको रहेछ। हुन त त्यो लेख्न चाहिँ ठुलो भू उपग्रहको लागि लेखेको होला, तर कस्तो देखियो भने 2 वर्षमा कसरी चाहिँ हामीले यो सघाउन सक्छौँ त भन्ने प्रश्न उठ्दाखेरि हजुर
डिस्पाइट त्यो डकुमेन्टेसन बाहेक अरू ग्राउन्ड वर्क पनि भइसकेको थिएन।
त्यो ग्राउन्ड वर्क चाहिँ भएको थिएन।
ओके।
हजुर, अनि हाम्रो के भयो भने चाहिँ हामीले त्यो बेला चाहिँ विज्ञान र प्रविधि मन्त्रालय थियो होइन, अहिले चाहिँ एजुकेसनमा गएको छ। त्यो बेला चाहिँ हामीले प्रपोजल अगाडि बढायौँ र नास्टको सेक्रेटरी पनि हुनुहुन्थ्यो त्यहाँ। अनि के डिसिजन भयो भने त्यहाँ चाहिँ नास्टले अगाडि बढाउनुपर्छ भन्ने भयो। त्यसपछि हामी क्युसु इन्स्टिट्युट अफ टेक्नोलोजी र नास्ट मिलेर हामीले प्रपोजल अगाडि बढायौँ। हजुर
त्यसैको परिणाम हो नेपाली स्याट 1, होइन?
हजुर हो, हजुर,
यो चाहिँ अहिले अन्तरिक्षमा छ।
अन्तरिक्षमा छ।
भलै तपाईँले अनुमान गरेको समय चाहिँ सिद्धि होला, 3-4 महिनाको लागि पठाउनु भएको।
हामीले चाहिँ मिसन भन्छ हामीले, त्यो चाहिँ 3 महिनाको अवधि हुन्छ होइन, अगाडि फर्स्ट फेज भन्छ हामीले अङ्ग्रेजीमा, त्यो चाहिँ अगाडिको फेज भनौँ न, त्यो 3 महिनाको हुन्छ। त्यो 3 महिनापछि चाहिँ हामीले एक्सटेन्डेड फेज भन्छ, एक्सटेन्डेड फेजमा गइसक्यो, अहिले 4 महिना पुग्यो। 3 महिनासम्म चाहिँ हामीले गर्न सक्ने सबै कामहरू गर्नुपर्ने चाहिँ सकायौँ।
म आउँछु, त्यसको अपडेट्सहरू के छ म आउँछु।
हजुर हजुर
यो चाहिँ हाम्रो नेपाली स्याट 1 को डमी हो यो, होइन?
हो एकदमै।
डमी हो। ओके, अब मलाई भनिदिनुहोस्, म अक्सर यो सोमा मेरा सर्वसाधारण दर्शकहरूलाई त्यति नै धेरै महत्त्व दिन्छु। मेरो आम सामान्य दर्शकले बुझ्ने गरी भनिदिनुहोस्, यो सेटेलाइट कसरी बन्छ, यसमा के हुन्छ र यसले के काम गर्छ।
तपाईँले सेटेलाइटलाई अहिलेको जुन चाहिँ न्यानो सेटेलाइट छ हामीले बनाए 1 किलोको छ होइन,
र यो न्यानो सेटेलाइट भनेको सबभन्दा सानो सेटेलाइट हो, 1 किलोको 10 सेन्टिमिटर बाई 10 सेन्टिमिटर बाई उचाइ, चौडाइ,
हजुर, बाई 10 सेन्टिमिटर होइन, हजुर, लम्बाइ, हजुर होइन।
लम्बाइ सबै। ओके
तर यो न्यानो सेटेलाइट भन्ने बित्तिकै चाहिँ 1 देखि 10 किलोको लागि चाहिँ न्यानो सेटेलाइट भन्छ है, त्यस 10 देखि 50लाई चाहिँ माइक्रो भन्छ होइन। अब योभन्दा सानो पनि छ, पिको सेटेलाइट पनि भन्ने छ।
ओके,
तर तपाईँको के छ भने यो सेटेलाइटलाई खोल्नुभयो भने त्यहाँ बोर्ड्सहरू जुन चाहिँ टिभीभित्र देख्नुहुन्छ नि, टिभीलाई खोल्नुभयो भने त्यस्तो मात्रै छ कि खासमा भन्यो भने।
हो, ओके, एउटा क्यामेरा होला,
हजुर, क्यामेरा पनि छ होइन, त्यसपछि हाम्रो जिपिएस एन्टेना पनि छ, सेन्सर्सहरू हुन्छ।
केही सेन्सर्सहरू हुन्छ,
र सेटेलाइटको डेफिनेसन साँच्चीकै सोच्ने भयो भने भू उपग्रहको हजुर प्रोसेसर सबै हुन्छ।
तर त्यहाँ प्रोसेसर पनि हुन्छ, बोर्ड पनि हुन्छ नि, सबै कुरा।
अनि त्यो तपाईँले सोच्नुभयो भने चाहिँ कुनै पनि यन्त्र जुन चाहिँ अन्तरिक्षमा गएको छ र हामीले कम्युनिकेट गर्न सक्छौँ, हामी बोल्न सक्छौँ भने त्यो चाहिँ सेटेलाइट भइदियो।
ए भनेको तपाईँसँग त्यो चिज जब अन्तरिक्षमा जान्छ, त्यो अन्तरिक्ष भनेको फेरि मेरो दर्शकले बुझ्ने गरी पृथ्वीको सतहभन्दा, पृथ्वीभन्दा 400 मिटर टाढाको ठाउँबाट अन्तरिक्ष सुरु हुन्छ, तपाईँहरू त्यो भन्नुहुन्छ नि प्राविधिक रूपमा?
हजुर हजुर हजुर, प्राविधिक रूपमा चाहिँ तपाईँको अन्तरिक्ष सुरु हुने 100 किलोमिटरबाट सुरु हुन्छ।
ए
100 किलोमिटर होइन, 100 किलोमिटरबाट सुरु हुन्छ, हाम्रो चाहिँ 400 किलोमिटरमा छ।
100 किलोमिटरबाट सुरु हुन्छ, हाम्रो चाहिँ 400 किलोमिटर माथि छ। र त्यो अन्तरिक्षमा जब यो जान्छ, त्यो चाहिँ तपाईँको यहाँनिर ग्राउन्ड स्टेसन हुन्छ र त्योसँग कम्युनिकेसन भइरहेको हुन्छ।
हजुर हो,
यसले त्यो रिमोट जस्तै गरेर यसले त्यहाँबाट काम गरिरहेको हुन्छ, तपाईँले सबै सूचनाहरू यहाँ लिइरहनुहुन्छ।
बेसिकली भन्ने हो भने रोबोट नै हो।
रोबोट नै हो अथवा फ्लाइङ क्यामेरा जस्तै हो।
किनभने हजुर हजुर फ्लाइ क्यामेरा अथवा तपाईँको के हो भने मेन कुरा चाहिँ वायरलेस कम्युनिकेसन भन्छ हामीले, त्यो चाहिँ हजुर
यसमा सबै कुरा अझ बुझ्ने गरी इट्स रोबोटको एउटा फर्म छ, एउटा रोबोट छ, एउटा उडिरहेको एउटा निश्चित गतिमा उच्च स्तरको तस्बिर खिच्न सक्ने एउटा क्यामेरा सहित छ, र अर्को तपाईँले भने जस्तै अर्को एउटा रिमोटबाट सञ्चालित छ,
हजुर रिमोटबाट सञ्चालित हुनैपर्छ, त्यो बिना त नहुने भयो।
हुनैपर्छ। र त्यसको सम्पूर्ण बेहोरा तपाईँको ग्राउन्ड स्टेसनमा जोडिन्छ।
हजुर हो,
बुझ्नको लागि मेरो दर्शकले बुझ्नलाई यसरी भनिदिउँ।
हजुर हो,
र यो यसले के गर्छ, सेटेलाइटले पनि त्यो माथिको उचाइबाट पृथ्वीको तस्बिरहरू खिच्छ।
हामीले नेपालको तस्बिर खिच्नलाई प्रयोग गऱ्यौँ। त्यो तस्बिर भनेको हाम्रो देशमाथि कति बादल छ, कुनै दैविक विपत्ति आउन आँटिरहेछ कि, हावाको चाप कता छ, मौसम के हुन सक्ने सम्भावना छ, यस्ता चिजहरूको तस्बिर खिच्नुहुन्छ।
हामीले तस्बिर चाहिँ अब भविष्यमा हामीले खिच्न चाहेको चाहिँ त्यो हो, तर अहिले त पहिलो पहिलो कदमको लागि त फोटो खिचेर देखाउनु पऱ्यो नि।
हो, पऱ्यो, फोटै खिच्न सक्नु पऱ्यो।
अब हजुर, फोटो खिच्नु सक्नु पऱ्यो नि। फोटो खिच्नु सक्नु नै कस्तो हुन्छ भने सबै कुरा ठिक भएपछि बल्ल फोटो खिच्न सक्ने हो कि।
ए
तपाईँको स्याटेलाइट पहिला त राम्ररी बनाउनु पऱ्यो हो, त्यसपछि टेस्टिङ गर्नु पऱ्यो।
हो हो हो।
सबै तपाईँको अन्तरिक्षमा के के हुनसक्छ समस्याको सबै टेस्टिङ भएपछि त्यसपछि तपाईँले चाहिँ लन्चरलाई दिनु पऱ्यो, लन्च सक्सेसफुल हुनु पऱ्यो।
लन्चर भनेको यो तपाईँले बनाइसकेको चिजलाई उडाउने एउटा कुनै कम्पनी हुन्छ।
हजुर हो,
तपाईँहरूले जापानको विश्वविद्यालयमा यो बनाइसकेपछि अमेरिकाको कम्पनीलाई दियौँ र तिनले उडायो, होइन त?
हामीले चाहिँ जापानिज एरोस्पेस एक्सप्लोरेसन एजेन्सी भन्ने छ, जापानको नासा भनौँ न, हामीले चाहिँ उहाँहरूलाई दियौँ, उहाँहरूले चाहिँ कोअर्डिनेट गर्नुहुन्छ।
अक्सर उडाउने ठाउँ चाहिँ अमेरिकामा छ। ओके
कस्तो छ भने फेरि लन्च यो जुन चाहिँ प्रक्षेपण गर्नुपर्ने समय त्यो चाहिँ एकदम सीमित मात्रामा मात्रै हुन्छ।
ओके,
हजुर, सीमित मात्रामा मात्रै हुने भएकोले हजुर सीमित निश्चित समय हामीलाई त्यसैले पनि यो प्रोजेक्ट चाहिँ यो समयमा सकाउनै पर्छ भन्ने चाहिँ थियो कि
बाह्रै मासै हुँदैन, एउटा निश्चित समयमा हुन्छ। त्यसको निश्चित स्थान पनि हुन्छ।
निश्चित स्थान पनि हुन्छ।
कहाँ कहाँ छ?
त्यो चाहिँ अब युएसमा पनि छ, कोरियामा पनि छ, जापानमा पनि छ।
हामीले यो कहाँबाट गर्यौँ?
यो चाहिँ युएसबाट गऱ्यौँ।
अमेरिकाबाट गऱ्यौँ। त्यो चाहिँ त्यसको कारण चाहिँ त्यो अझ राम्रो, अझ अनुभवी छ भन्ने ठाउँ अनुभवको आधारमा छानिन्छ अथवा एउटा उत्कृष्टताका आधारमा छानिन्छ।
हजुर, अमेरिका त्यो पनि हो, त्यो पनि हो। हजुर, हो,
ओके, पछिल्लो अपडेट के छ? नेपाली स्याट वानले के गर्यो? तपाईँहरूले तस्बिर खिच्यो?
तस्बिर खिच्यो।
कस्तो तस्बिर खिच्यो?
अहिले चाहिँ हामीले श्रीलङ्काको, नेपालको पनि तस्बिर खिच्न भ्याइसक्यो। तर नेपालको खिच्दाखेरि चाहिँ हाम्रो भुटान, बङ्गलादेश, चाइनाको पनि तस्बिर आएको छ। श्रीलङ्काको चाहिँ ठ्याक्क आइल्यान्ड चाहिँ हामीले फोटो खिच्न भ्याएको छौँ। हजुर, सो
त्यो अलिक डिटेल सहित मैले तपाईँको वेब पेजमा हेरेको थिएँ।
हजुर,
त्यो चाहिँ आइल्यान्डमा पनि केही बस्तीहरूको छाना देखिने खालको त्यस्तो केही थियो?
हाम्रो हजुर, त्यो चाहिँ के छ भने जुन चाहिँ तपाईँले हेर्नुभयो नि त्यो चाहिँ हामीले क्लोजअप नै छ हामीले।
त्यो हाम्रै हो? हो, अलिक क्लोजअप नै छ त्यो, धेरै क्लोजअप नभनौँ तर हाम्रो प्राविधिक रूपमा क्लोजअप यो क्लोजअप हो, तर कम्पेरिटिभली तपाईँको सेटेलाइट इमेजमा पनि अलिकति क्लोज पिक्चर छ।
हो, एक्ज्याक्ट हो। त्यो चाहिँ हामीले अहिले चाहिँ 1.2 किलोमिटर ग्राउन्ड रेजोल्युसन भन्छ त्यसलाई। त्यो क्लोजअप त्यति क्लोजअप पनि होइन जहाँ चाहिँ हामीले साइन्टिफिक कामहरू गर्न सक्छौँ, तर फोटो खिच्दाखेरि ठ्याक्क देश देखिने गरी चाहिँ त्यो चाहिँ देख्न सकिन्छ त्यहाँ फोटोमा।
हो, ओके, तपाईँले तस्बिर खिच्यो, अरू के के गर्यो हाम्रो सेटेलाइटले?
हजुर, अहिले चाहिँ हाम्रो मेन मोटिभेसन अहिले नेपाली स्याटको लागि चाहिँ अब कस्तो हुन्छ भने हामीले सुरुमा चाहिँ मिसन डिजाइन रिभ्यू भन्ने हुन्छ। मिसन डिजाइन गर्नुपर्छ कि स्याटेलाइट बनाउन अगाडि नै यो के के मिसन चाहिँ हामीले राख्ने भनेर चाहिँ सोच्नुपर्छ। त्यसलाई चाहिँ मिसन डिजाइन रिभ्यू भन्छौँ होइन।
ओके,
त्यो पुग्नलाई त्यो टाइमलाइन चाहिँ हाम्रो 3 अक्टोबर 2017मा सुरु भएको प्रोजेक्ट किक अफ भएको, हाम्रो मिसन डिजाइन रिभ्यू चाहिँ डिसेम्बरको अन्त्यमा भएको थियो।
त्यसको टाइमलाइन कहिले थियो?
अनि त्यो बेलासम्म चाहिँ हामीले मिसनहरू के के राख्ने त भनेर हामीले छलफल गर्छौँ र कुन चाहिँ भायबल कुन चाहिँ भायबल छैन भनेर पनि छलफल गर्छौँ।
ओके,
अनि त्यसपछि के भयो भने हाम्रो चाहिँ अब 2015 सालमा भूकम्प गएको थियो।
हो,
हामीले चाहिँ के देख्यो भने दुईवटा कुरा, एउटा चाहिँ कम्युनिकेसनको माध्यम नभएको त्यो बेला होइन, र अर्को चाहिँ रिमोट सेन्सिङ गर्नुपर्ने। रिमोट सेन्सिङ भनेको तस्बिर खिच्ने नै हो होइन। त्यसै त्यो पछि गएर ठुलो सेटेलाइट बनाउने हो भने त पहिलो कदम लिनु पऱ्यो नि। हजुर,
त्यही घटना पछाडिको सिको थियो अघि तपाईँले भनेको सरकारको योजनामा यो सेटेलाइट बनाउने उद्देश्य राख्ने।
त्यो थियो होला। अब हामीलाई चाहिँ अब सरकारले कसरी त्यो योजना ल्याएको थियो चाहिँ थाहा भएन।
ठिक छ, त्यतातिर नजाउँ, अरू अपडेट्स नै दिनुहोस्।
हजुर,
नेपाली स्याटले के के गरिरहेछ?
ओके, सो हामीले चाहिँ के सोच्यो भने त्यो भूकम्प गएपछि जुन चाहिँ कम्युनिकेसनको माध्यम थिएन र त्यसपछि रिमोट सेन्सिङको अरू देशसँग लिनुपर्ने फोटोहरू लिनुपर्ने अवस्था थियो। हामीले के सोच्यो भने हामीले पहिलो कदम चाहिँ के गर्न सक्छौँ त, बेसिक काम चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि एउटा फोटो खिच्ने थियो, फोटो खिचेर देखाउनु। अर्को चाहिँ लङ रेन्ज मोड्युल भन्ने हामीले राखेको छौँ है, यो चाहिँ कम्युनिकेसन मोड्युल हो। त्यो मोड्युलबाट चाहिँ हामीले डेटाहरू है भूभागमा हुने के के छ त, अब पानीको मात्रादेखि लिएर भोइस इन्फर्मेसन त्यस्तो कुराहरू चाहिँ सेटेलाइटमा हामीले पठाउने र सेटेलाइटले स्टोर गर्ने होइन, र सेटेलाइटले चाहिँ गएर अर्को एउटा ग्राउन्ड स्टेसन, हाम्रो 15वटा ग्राउन्ड स्टेसन छ, त्यो त्यसमा चाहिँ फरवर्ड गर्ने भएर स्टोर एन्ड फरवर्ड भन्ने मिसन हामीले राख्न खोजेको हो।
ए
तर त्यसको लागि चाहिँ हामीले पहिला त्यो मोड्युललाई टेस्ट गर्नु पऱ्यो नि अन्तरिक्षमा, त्यो चाहिँ टेस्ट गरेर पनि भ्यायौँ हामीले।
ओके,
सो फर्स्टमा चाहिँ फोटो खिचेर पनि भ्यायौँ, फोटो खिच्छ भने पनि थाहा छ।
यो 3 महिनामा आजको समय चाहिँ ठ्याक्कै हामीले सुरु गरेको चाहिँ 4 महिना भयो, 4 महिना भयो।
यो हो 4 महिना भयो,
त्यसको उद्देश्य नै के थियो भने सामान्यतः तपाईँले यसको राखेको आयु पनि त्यही 3-4 महिना नै हो नि।
हो 3-4 महिना हो, तर एक्सटेन्डेड भएर तपाईँको 2 वर्षसम्म जान्छ।
एक्सटेन्सन त्यो काम गर्छ तर मिनिमम यति समय भन्ने उद्देश्य राख्यो।
हजुर हो हो,
यो 3 महिना 4 महिनामा तपाईँले त्यसले तस्बिर खिच्छ, त्यो डाटाहरू पठाउँछ भन्ने जुन उद्देश्य थियो त्यसमा हामी सफल भयौँ।
त्यसमा सफल भयो।
ओके, पहिलो अभ्यास अथवा पहिलो प्रयोग र पहिलो सेटेलाइट सफलतापूर्वक यसले आफ्नो उद्देश्य पुरा गर्यो, यद्यपि अहिले यो अन्तरिक्षमा छ।
हजुर हजुर, त्यही हो।
आजको अपडेट त्यही हो नि होइन आवाजजी?
हजुर,
अरू अपडेट्स के के छ? अब यो कहिलेसम्म रहन्छ, तपाईँहरूले कहिलेसम्म प्रयोग गर्नुहुन्छ यो सेटेलाइट?
हामीले देखेको चाहिँ बर्ड्स वान 2017 सालमा प्रक्षेपण भएको थियो र 2019 सालसम्म उनीहरूले चलाउन पायो, भनेपछि 2 वर्षको अन्तर हुँदो रहेछ।
ए, तपाईँहरू समेतको संलग्नतामा बनेका अघिल्ला सेटेलाइटहरू चाहिँ 2-2 वर्षको टाइम फ्रेममा प्लान गर्नुभएको थियो।
हजुर हजुर
त्यो अघिल्लो सत्रको अहिले 19सम्म चलिरहेछ। तपाईँको अनुमान यो पटक प्रक्षेपण गरेको यो नेपाली स्याट 1 पनि अब अरू 2 वर्ष चल्छ भन्ने अनुमान हो।
हजुर हो,
ओके, त्यो ग्राउन्ड स्टेसन तपाईँहरू साइन्टिस्टहरू त्यसरी नै काम गर्दै हुनुहुन्छ।
हजुर हो।
नेक्स्ट स्टेपका कामहरू के के हुन्छन् अब?
अब हामीले चाहिँ 6U project एउटा कस्तो हुन्छ भने तपाईँलाई पहिला 6U भन्दा अगाडि 1U भनेको के हो भनेर चाहिँ पहिला हजुर एक्सप्लेन गर्नु पऱ्यो।
प्लिज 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 प्लिज।
1U भने चाहिँ यो हामीले क्युब स्याट भन्छ कि, यो हेर्नुभयो भने आकार क्युब छ नि त, क्युबिक छ हजुर होइन।
क्युबिक छ, यसो हेर्दाखेरि क्युब सेपमा छ,
यसलाई चाहिँ हामीले 1U भन्छ, किन भन्दाखेरि 10 बाई 10 बाई 10 सेन्टिमिटरको भएकोले यसलाई 1 युनिट भनेर 1U भएको।
Okay okay, 1U.
अब कस्तो हो भने यो चाहिँ इँटा जस्तो हुन्छ कि तपाईँले एउटा इँटा राख्नुभयो, त्यसपछि अर्को इँटा राख्दाखेरि दुईवटा इँटा भयो नि, भनेपछि 2U चाहिँ दुईवटा राखेको हुन्छ कि योभन्दा 2 गुणा लम्बाइको हुन्छ।
Okay okay.
अनि त्यसपछि 3U हुन्छ, त्यसपछि 6U हुन्छ, 12U।
ए,
यो चाहिँ स्ट्यान्डर्ड चाहिँ 1999मा प्रोफेसर बब ट्विग्स र जोडी स्वारीले होइन उहाँहरूले चाहिँ ल्याउनु भएको स्ट्यान्डर्ड हो।
तर कुनै चरा जस्तो हुन्छ, कुनै पुतली जस्तो हुन्छ, कुनै विङ्स जस्तो भएको हुन्छ, कुनै टेल जस्तो हुन्छ, कुनै हर्न जस्तो भएको हुन्छ होइन?
हो हुन्छ हो हो, त्यो चाहिँ ठुल्ठुलोको चाहिँ त्यस्तो पनि छ, सानसानोको पनि छ।
रूप त अलिक छ नि। ए,
सानसानोको चाहिँ कस्तो छ भने हाम्रो यो
यसमा एउटा एरियल थपिन्छ?
हजुर यसमा चाहिँ कस्तो थप्न सकिन्छ भने डिप्लोएबल सोलर प्यानल हाल्न मिल्छ छैन।
हामीले लन्च गरेकोमा एउटा एरियल छ यसमा? छैन, यही नै हो।
हजुर हजुर, अनि हामीले चाहिँ कस्तो छ भने डिप्लोय गर्न मिल्छ यसलाई होइन।
ओके,
हाम्रो केसमा चाहिँ छैन, तर तपाईँले त्यो चरा जस्तो भन्नुभयो नि, त्यसको केसमा चाहिँ डिप्लोएबल सोलर प्यानल्स भन्छ हामीले।
ओके। अनि यो बस्दाखेरि पनि अलिकति यस्तो कोल्टी पऱ्यो, टिल्ट तपाईँहरूको एउटा कुनै हिसाब हुन्छ, डिग्री यसरी बस्छ।
हजुर त्यो चाहिँ अब अहिले घुमिरहेकै हुन्छ, फ्री घुमिरहेको हुन्छ।
ए ओके,
हजुर, कस्तो गर्छ चाहिँ दुईवटा घुमेको हुन्छ, एउटा चाहिँ पृथ्वी वरिपरि घुम्ने भयो अनि आफैमा पनि घुम्ने भयो।
एउटा आफै पनि घुमिरहन्छ।
हजुर, अनि हामीले चाहिँ अर्को एउटा एक्सपेरिमेन्ट गरिरहेको एटिट्युड कन्ट्रोल भन्छ त्यसलाई, त्यो घुमिरहेकोलाई कसरी बिस्तारै पार्ने, कसरी छिटो पार्ने, त्यो त्यो पनि।
ए, मैले मेरो क्यामेराको लेन्स अथवा क्यामेरा अथवा मेरो ड्रोन घुमाए जस्तै तपाईँहरू ग्राउन्ड स्टेसनबाट यो सेटेलाइटलाई घुमाउनुहुन्छ।
हजुर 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 हो।
अबको अरू बाँकी झन्डै झन्डै 18 महिना, 24 महिनासम्म चल्छ भनेपछि 4 महिना बित्यो, अरू 18 महिना छ। त्यो 18 महिनामा के के छ अरू उद्देश्यहरू अलिक अझै समराइज गरिदिनुहोस्।
अब हाम्रो चाहिँ सबैभन्दा अहिले इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने 15 देशमा हाम्रो ग्राउन्ड स्टेसन छ।
ओके,
अनि सो 15 देशमै सबै ग्राउन्ड स्टेसन अहिले नचलिरहेको अवस्था छ।
तपाईँहरूको युनिभर्सिटीको कि हाम्रो नेपालको यो सेटेलाइटका लागि?
अब कस्तो छ भने तपाईँको birds 1, birds 2, birds 3, birds 4 पनि छ अहिले होइन।
हो, ओके
त्यसमा संलग्न भएको सबै देशहरूको चाहिँ आफ्नो नेटवर्क छ। हामीले बर्ड्स ग्राउन्ड स्टेसन नेटवर्क भन्छ त्यसलाई।
okay
Mongolia, Japan, Sri Lanka, Bangladesh, Nepal भएर प्याराग्वे होइन, कोस्टारिका सबैतिर छ,
ओके ओके. सो हामीसँग अन्डरस्ट्यान्डिङ छ कि we can, हामी सेयर गर्छौँ, सेयरिङ गर्छौँ।
सेयर गर्छौँ भनेर।
ओके
अनि त्यहाँ चाहिँ अहिलेको मेन कुरा चाहिँ कुनै कुनै ग्राउन्ड स्टेसन चाहिँ चलेको अवस्थामा छ, कुनै चाहिँ नचलेको अवस्थामा छ।
ओके,
के हुनु पऱ्यो भने तपाईँको ग्राउन्ड स्टेसन चल्छ कि चल्दैन भनेर थाहा पाउनुलाई सेटेलाइट त चलिदिनु पऱ्यो नि पहिला।
हो, ओके
सेटेलाइट चलेको छ भनेपछि ग्राउन्ड स्टेसन भेरिफाई हुने भयो होइन। हामीले अहिलेको फेजमा चाहिँ ग्राउन्ड स्टेसन भेरिफिकेसनमा गइरहेछौँ अहिले।
ओके,
अहिले 8वटा ग्राउन्ड स्टेसन अनलाइन आयो, अब नेक्स्ट ग्राउन्ड स्टेसन आउँदैछ।
ओके ओके। त्यस पछाडि अरू उद्देश्यहरू चाहिँ पछि एड गर्दै जानुहुन्छ?
हजुर हो, अहिले नै डिफाइन छैन, हामी एक्सपेरिमेन्टल फेजमा छौँ अहिले।
ए, अहिले नै डिफाइन छैन। ओके। अब एउटा कुरा, अनि अर्को चाहिँ अब हाम्रो त तपाईँलाई हामीले छलफल गऱ्यौँ, मैले मेरो भूमिकामा पनि राखेँ कि यसले वेदरसँग रिलेटेड अपडेट्सहरू तस्बिर लिइरहेछौँ पहिलो चरणमा भने जस्तै। तर सेटेलाइट त विभिन्न एप्लिकेसन्समा युज हुन्छ होइन? सामान्य चाहिँ तपाईँको मिलिटरी अथवा civilian earth observation satellite, communication satellite, navigation satellite, weather satellite, space telescope होइन? अथवा सेटेलाइटहरूको किसिमहरू कस्तो हुन्छ र कस्ता कस्ता राष्ट्रहरूले कस्ता कस्ता प्रयोजनका लागि प्रयोग गर्छन् सेटेलाइट?
मेन चाहिँ दुई किसिमको देखिन्छ है, एउटा चाहिँ रिमोट सेन्सिङ होइन, तस्बिर खिच्ने। तर तस्बिर खिच्दाखेरि चाहिँ हाम्रो चाहिँ कलर क्यामेरा भयो, आरजिबी भन्छ, रेड ब्लू र ग्रिन होइन।
ओके ओके। मेगापिक्सल पनि हुन्छ यसमा?
यसमा मेगापिक्सल पनि छ।
कति मेगापिक्सल हुन्छ
अहिले चाहिँ हामीले राखेको क्यामेराको मेगापिक्सल 5 मेगापिक्सलको छ।
मात्रै? किन ठुलो राख्न सकिन्न?
हजुर, ठुलो राख्न सकिन्छ, तर कस्तो छ भने तपाईँको ट्रेड अफ भन्छ कि हामीले इन्जिनियरिङमा, 5 मेगापिक्सल चाहिँ राख्यो अरे हो, फोटो चाहिँ खिच्यो अरे, त्यसको साइज चाहिँ 1 मेगाबाइट हुन्छ होइन।
ए,
अहिले नै हामीलाई सानो खालको फोटो खिचेर डाउनलोड गर्न 2 देखि 3 दिन लागिरहेको छ भने तपाईँले ठुलो ठुलो खालको फोटो खिच्दाखेरि त धेरै समय लाग्ने भयो नि त।
ओ my God. ए
त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो बिट रेट सबैभन्दा अहिले फोटो जति पनि खिच्न सक्छ हामीले, स्टोर जति पनि गर्न सक्छ, तर त्यसले चाहिँ तल हामीले निकाल्न सकेन भने त अप्ठ्यारो भयो नि।
ओके ओके। डाटा ट्रान्सफरमा ट्रबल हुन्छ, लिमिटेसन छ।
हजुर, लिमिटेसन छ क्या त्यहाँ।
ओके।
अनि डेटा ट्रान्सफरमा कसरी लिमिटेसन आयो भन्दाखेरि पावरमा लिमिटेसन छ कि।
तर स्पेसल डिजाइन क्यामेराहरू हुन्छ होला नि यसको लागि त।
हजुर हुन्छ, हजुर
ओके। अनि मैले अघि सोधेँ नि, कस्तो कस्तो देशहरूले कस्तो कस्तो प्रयोजनका लागि सेटेलाइटहरू प्रयोग गर्छन्?
हो। सो एउटा कुरा चाहिँ रिमोट सेन्सिङको लागि भयो, अर्को चाहिँ कम्युनिकेसनको लागि। सो तपाईँको के छ भने टेलिभिजन्स होइन, टेलिभिजन कसरी तपाईँको खासमा भन्ने भयो भने एउटा भ्यान्टेज पोइन्ट भन्छ हामीले अङ्ग्रेजीमा, त्यो चाहिँ के अरे तपाईँले यो टावरहरू पहाडमा राख्नुको कारण के होला त तपाईँले भन्नु होला, पहाडमा किन राखिन्छ
टेलिभिजन्सहरू सेटेलाइटबाट आइरहेको छ, अर्को ठाउँ छ, त्यसले सबैतिर कभर गर्छ होइन?
हो भनेपछि हो
सिम्पल। त्यो छोपिएन कहीँ, कोल्टे पऱ्यो छोपियो होइन, ठुलो स्टिलको स्ट्रक्चर्सहरूले डिस्टर्ब गर्छ त्यसको डाटा ट्रान्सफरमा भने जस्तै अब त्यो अर्को ठाउँमा ल्यान्ड अफ साइट एक्ज्याक्टली
हजुर, लाइन अफ साइट क्लियर भएन हजुर। त्यो चाहिँ तपाईँको अन्तरिक्षमा राख्यो भने त लाइन अफ साइटको हामीलाई समस्या भएन भनेपछि अझै ठुलो एरिया पनि कभर गर्यो।
समस्या भएन।
के हुन्छ भने तपाईँको यहाँबाट रिले हुनुपर्ने इन्फर्मेसन माथि जान्छ र माथिबाट अर्को ठाउँमा रिले हुन्छ, त्यो दुईवटा भयो। तर अहिले चाहिँ अब साइन्सको युज पनि भइरहेको छ, जस्तो कि तपाईँको टेलिस्कोपहरू युज गर्नु राख्ने होइन, तर मेनली चाहिँ दुईवटा, कम्युनिकेसन र रिमोट सेन्सिङको लागि प्रयोग भइरहेछ।
ओके ओके। तर पछिल्लो समय जस्तो अब अन्तरिक्षमा पनि को पहिले पुग्ने, सँगसँगै कसले कति क्षेत्र ओगट्ने होइन, कसले त्यसलाई कोलोनाइज गर्ने भन्ने इन्ट्रेस्ट छ। कति ठुल्ठुला राष्ट्रहरूले आफ्नो सीमा सुरक्षाका लागि पनि सेटेलाइटहरू युज गरिरहेछन्। मैले तपाईँलाई सोध्न खोजेको एउटा प्रश्न, हामी माथि हाम्रो स्पाई गर्नका लागि कसैले सेटेलाइटहरू प्रयोग गर्न सक्ने सम्भावना कति छ अथवा त्यसको लागि स्पेस लहरू कति इफेक्टिभ छन् संसारभरि?
त्यो एकदम राम्रो प्रश्न सोध्नुभयो। मैले पनि त्यो जान्न खोजेको थिएँ। हामीले क्यामेरा त राख्दैछौँ, तर यो यसको के छ त लिगालिटी, एथिक्स के छ भन्दाखेरि बुझ्दाखेरि चाहिँ के देखिन्छ भने तपाईँको कुनै पनि ल त्यस्तो छैन रहेछ जहाँको पनि तपाईँले फोटो खिच्न चाहिँ पाउनुहुन्छ, जसले पनि जहाँको फोटो खिच्न पाउँछ।
ए
कहाँ चाहिँ छ भने तपाईँको एथिक्समा रहेछ कि एथिकली तपाईँ फोटो खिच्नुहुन्छ कि हुँदैन भन्ने मात्रै छ।
ए ए ए केही राष्ट्रहरूले युएनमा एउटा सहमति जनाएका छन्, सबैले गरेका छैनन्।
तपाईँ एथिक्समा बस्नुहुन्छ भने चाहिँ फोटो खिच्नु हुँदैन। हो
केही राष्ट्रहरूले युएनमा एउटा सहमति जनाएका छन् कि भोलि अन्तरिक्षमा कसैले अब त्यो शक्तिशालीले कब्जा गर्ने हो, सबै जाने आउने गरिसके, सबैले अध्ययन गरेका छन्, अन्तरिक्ष कसैले कब्जा गर्न नपाओस्, सबै पृथ्वीवासीहरूको त्यत्तिकै साझा अधिकार लाग्छ, त्यो कसैले निश्चित कब्जा गर्न नसकोस् भनेर केही राष्ट्रहरूले चाहिँ सहमति गरेका छन् संयुक्त राष्ट्रसङ्घमा।
हो हजुर
भलै त्यो कति कार्यान्वयन हुन्छ भन्ने त्यहीँभित्रका विद्वानहरूको ठुलो छलफल छँदैछ।
हजुर
तर तपाईँले हामी तस्बिरको कुरा गर्दाखेरि चाहिँ तस्बिर चाहिँ जसले जहाँ पनि खिच्न पाउँछ, तर आफ्नो मर्यादा आफै कायम गर नभुल भन्ने धारणा हो।
हो, त्यति मात्र हो,
ए, त्यसको अर्थ के हो भने अहिले आकाशमा कसैले हाम्रो तस्बिर खिचिरहेको हुनसक्छ
पक्का पनि छ। अहिले तपाईँको हजुर
र कति ठाउँहरूमा विदेशी सेटेलाइटहरू छन् भनेर काहीँ हामी रिपोर्टहरू पढ्छौँ होइन, मनाङ मुस्ताङतिर अथवा कहाँ भनेर हामी त्यसो भनेको कुनै पनि मुलुकको सेटेलाइट हाम्रो आकाशमा हामीलाई निगरानी गरिरहेको छ,
छ अहिले। छ तपाईँको त्यो डेटा अभाइलेबल पनि छ कि तपाईँको कस्तो तपाईँको डेटै अभाइलेबल छ।
डेटा एभाइलेबल छ
अहिले कस्तो भन्छ युरोपियन स्पेस एजेन्सीको सेन्टिनल भन्ने 10 मिटरसम्मको फ्रीली अभाइलेबल तपाईँले चाहिँ पाउनुहुन्छ इन्टरनेट पायौँ पनि।
र अर्थक्वेकको बेलामा हामीले त्यो डेटाहरू पायौँ पनि, हाम्रो भूकम्प गएको बेलामा त्यो पायौँ।
हजुर
अब त्यस्तो विपत्तिको बेलामा सकारात्मक रूपमा सामाजिक रूपमा प्रयोग गर्नको लागि त राम्रै होला, तर कसैले लाभ लिन सक्ने सम्भावनाहरू के के हुन्छ त्यहाँबाट लिएको तस्बिरहरूको कारण अथवा त्यो स्पेसबाट?
हजुर, अब तपाईँले थाहा पाइहाल्नुभयो रिमोट सेन्सिङ भनेपछि तपाईँको पृथ्वीको फोटो खिच्ने, अब कतिसम्म फोटो खिच्ने भन्ने पनि हुन्छ।
अब उसको क्षमता अनुसार त उसले अझ क्लोजअप पनि खिच्न सक्ने भयो, हरेक संरचना उसले बुझ्न सक्छ।
हजुर हो, खिच्न सक्छ। तपाईँको सब मिटरको हुने बित्तिकै तपाईँको 3 मिटर हुने बित्तिकै 3 मिटर रेजोल्युसन भन्छ हामीले। 3 मिटरमा चाहिँ तपाईँको सिप्सहरू देख्न थाल्छ कि होइन। 3 मिटरको रेजोल्युसनको फोटो खिच्न थालेपछि सिप्सहरू देख्न थाल्छ। सिप्सहरू देख्न थालेपछि के हुन्छ भने यो ठाउँमा कति कति चाहिँ इम्पोर्ट एक्सपोर्ट हुँदो रहेछ भनेर थाहा जानकारी लिनु मिल्यो नि त्यो फोटोबाट। अब जस्तै कि गाडीको फोटो लिनुहुन्छ भने कतिवटा गाडी चाहिँ पार्क भएको छ बिल्डिङमा, कतिजना मान्छे चाहिँ काम गरिरहेछ, कुन चाहिँ बेलामा काम गरिरहेछ भनेर पनि थाहा पाउन सक्नुहुन्छ नि।
अब हुँदा हुँदा कुन घरको कतापट्टि ढोका छ भन्ने पनि थाहा भयो
हजुर, सब मिटरको चाहिँ त्यस्तो मिल्छ।
होइन। एउटा जेलको संरचनादेखि लिएर अथवा अर्को कुनै सेनाको कुनै एउटा अथवा कति सुरक्षासँग सम्बन्धित त्यस्ताहरूको इन्फर्मेसन पनि अरूले लिन सक्छ, लिएको हुनसक्छ।
हजुर, लिन सक्छ, लिएको छ।
त्यो सबै नियन्त्रण गर्न रोक्न राज्यको कुनै पहलहरू हुनसक्छ। आफूलाई मेरो आकाशमा यस्तो छ भन्ने शङ्का लागेर राज्यले अरू प्रविधि विकास गरेर त्यसलाई अलिकति
हामीले के देख, हजुर,
अवरोध पुर्याउन पनि सक्छौँ। अरू कुनै त्यस्तो सेन्सिटिभ राज्यहरूले गरेको छ, जस्तो चिनले अथवा भारतले अथवा पाकिस्तानले अथवा अमेरिकाले अथवा अरू देशहरूले, कोरियाले, जापानले आफू सुरक्षित रहनको लागि सेटेलाइटहरूको प्रयोग कति छ?
अब के चाहिँ गर्न सकिन्छ भने अब भनिहालेँ लिगल एक्सन लिन चाहिँ छैन होइन, एथिक्सको मात्रै कुरा हो। तर के चाहिँ देखिन्छ भने जुन चाहिँ संवेदनशील ठाउँहरू छ नि त्यसमा चाहिँ रुखहरू राखेको होइन, त्यसमा रुखहरू बढी राखेको र त्यो बिल्डिङहरू छोपछाप गर्ने त्यसरी चाहिँ गर्न चाहिँ सकिन्छ। तर मैले भने जस्तै अघि नै जुन ठाउँ भएको पनि फोटो खिच्न मिल्छ, जो तपाईँको अब टेक्नोलोजीमा फरक पर्ने भयो। र देशले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यही अब एथिक्सको कुरा अगाडि निकालेर यो चाहिँ तपाईँहरूले यसो सब मिटरको रेजोल्युसन चाहिँ फोटो नखिचिदिनु होला भनेर चाहिँ भन्नु मिल्छ।
तर इभिडेन्स के त?
एभिडेन्स चाहिँ हो, त्यो त फेरि छैन, रिलिज चाहिँ भएको छैन।
हामीसँग एभिडेन्स त छैन, हामीसँग त प्रमाण त चाहियो, त्यो त अन्दाज मात्रै हुन्छ।
तर होइन, अन्दाज पनि होइन, तर
तर त्यसको लागि सबै देशहरू रियुनाइट हुन सक्छन्।
अन्दाज मात्रै होइन, अहिले स्याटेलाइटले 70 सेन्टिमिटरको यस्तो यस्तो रेजोल्युसन दिन्छु भनेर भनिसकेको छ होइन।
ओके
तपाईँले किन्न पनि सक्नुहुन्छ कि होइन। तर के छ भने त्यो कम्पनीले कुन चाहिँ देशलाई बेच्छ भन्ने मात्रै प्रश्न हो अहिले नेपाल।
ओके ओके।
हजुर,
अब यो चाहिँ अन्तरिक्षबाट उनले हामीलाई स्पाई गर्न सक्ने कुरा हो। अब अन्तरिक्षकै कुरा आइसकेपछि अर्को प्रश्न तपाईँलाई सोध्न मन लाग्यो कि अन्तरिक्षमा त फेरि अहिले सेटेलाइटको चाप त छँदैछ। अब हामी सगरमाथामा ट्राफिक जाम भयो भने जस्तै अन्तरिक्षमा पनि सेटेलाइटहरूको भिड छ। पछिल्लो रिपोर्टले के भन्छ? 2018 सम्मको रिपोर्टले कतिवटा
2018को मैले चाहिँ आफ्नो पर्सनल डेटाबेस राख्छु, त्यसमा चाहिँ मैले हेर्दाखेरि 2018को अन्त्यसम्म हामीले लो अर्थ अर्बिट भन्छ यो चाहिँ, हजुर हजुर हो, त्यसमा चाहिँ 1000भन्दा बढी स्याटेलाइट भइसके।
पृथ्वीको सबैभन्दा नजिकमा भएको अन्तरिक्षमा चाहिँ 1000भन्दा बढी सेटेलाइटहरू छन् र त्यो हजारभन्दा बढी सेटेलाइटहरूको वजन अनुमान गर्नु हो भने यो 1 देखि 10 किलोको न्यानोदेखि लिएर टन्स अफ उसको हुने सेटेलाइटको साइजहरू पनि छन्,
हाम्रो चाहिँ टन जति ठुलो भयो त्यति चाहिँ पर अर्बिटमा राख्ने चलन छ होइन।
माथि जान्छ।
तर आजकल चाहिँ के देखिन्छ भने तपाईँको 1 किलो होइन, 1 किलोभन्दा पनि कम भएको स्याटेलाइटहरूदेखि लिएर 1 टन भएको, अलिक अलिक बढी टन भएको स्याटेलाइट्सहरू पनि अहिले लो अर्थ अर्बिटमा छ।
ओ my God, भनेपछि हजारौँ हजार केजीका हजार सयौँ टनका आकारका सेटेलाइटहरू हाम्रो अन्तरिक्षमा छन्। यो सेटेलाइट हामीले प्रक्षेपण गर्दाखेरि यसलाई छोड्ने पछाडिको भाग भन्छ होइन, त्यो चाहिँ त्यहीँ अन्तरिक्षमै विस्फोट भएर सकिन्छ।
हाम्रो चाहिँ कस्तो छ भने तपाईँको दुईवटा तरिका छ लन्च प्रक्षेपण गर्ने। एउटा चाहिँ तपाईँले भने जस्तै भयो, डाइरेक्ट रकेटबाट प्रक्षेपण हुने भयो।
हो, तर पछि रकेट पनि त्यहीँ अन्तरिक्षमै डेब्रिसको रूपमा रहन्छ।
अब आजकल अब स्पेस एक्स युज गर्नुभयो भने चाहिँ रिइन्ट्री हुन्छ आजकल, स्पेस एक्सको आफ्नै छ। त्यो कस्तो छ भने त्यो रकेट त्यो फिर्ता आउँछ कि।
आउँछ। त्यो चाहिँ धेरै पछिल्लो नयाँ प्रविधि हो अब धेरै जस्तो।
नयाँ प्रविधि भयो हाम्रो चाहिँ होइन, त्यो चाहिँ अब नयाँ प्रविधि भयो।
हामीले के गर्यौँ?
पहिला चाहिँ अब त्यो आफै रकेट चाहिँ रिइन्ट्री हुँदाखेरि जलेर अथवा सर्टन पार्ट चाहिँ समुद्रमा खसेर आउँथ्यो। अहिले चाहिँ हामीले के गरेको थियो भने इन्टरनेसनल स्पेस स्टेसनमा कार्गो भएर गएको हो। तपाईँको हुलाक आउँछ नि, सामान आउँछ नि, हामी चाहिँ आइएसएस हो भने कसैले हुलाक गरेर सामान पठाए जस्तै हो कि त्यो।
हो,
हामीले चाहिँ हुलाक गरेर आइएसएस इन्टरनेसनल स्पेस स्टेसन जुन चाहिँ अन्तरिक्षमा 400 किलोमिटरमा घुमिरहेको छ त्यहाँ पठाउँछ पहिला।
त्यो स्टेसनमा कसरी जान्छ यो रकेटबाट गएर?
त्यो चाहिँ रकेटबाटै जान्छ,
अनि त्यो स्टेसन कस्तो हुन्छ?
रकेटबाट जान्छ। त्यसपछि आफ्नै एउटा स्पेस क्राफ्ट जस्तो हुन्छ, त्यो स्पेस क्राफ्ट चाहिँ गएर तिनीहरू जोइन हुन्छ।
जोइन हुन्छ,
हजुर, जोइन हुन्छ। त्यसपछि त्यसलाई चाहिँ रन्डेभु भन्छ हामीले अङ्ग्रेजीमा। अनि गर्दैन, तर फेरि त्यो स्पिड सोच्ने हो भने तपाईँको झन्डै 7 किलोमिटर पर सेकेन्डमा गइरहेको छ त्यहाँ, होइन?
कोलाइड गर्दैन।
त्यो रन्डेभु गर्नु जस्तो गाह्रो काम स्पेसमा केही पनि छैन।
ओके ओके,
र रन्डेभु गर्छ, र रन्डेभु गरेपछि त्यो कार्गो जुन चाहिँ त्यहाँ एस्ट्रोनटहरूलाई दिनुपर्ने कुरा हो, त्यो चाहिँ हामीले त्यहाँबाट पास हुन्छ।
पास हुन्छ अनि उनीहरूले लन्च गर्छन्, अनि यसको पछाडिको भाग त्यही स्टेसनमा बस्छ।
हजुर,
सो त्यो स्टेसनले कुनै रूपमा त्यसलाई
अब कस्तो छ भने हामीले पड भन्छ, तपाईँले भाग भन्नुभयो नि, त्यो चाहिँ पड भन्छ क्या हामीले।
ट्रास गर्छ।
अनि त्यो पडमा चाहिँ हामीले सेटेलाइट राख्छौँ, अनि त्यो सेटेलाइटलाई राखेर चाहिँ डिप्लोय गर्छ त्यहाँ इन्टरनेसनल स्पेस स्टेसनबाट। अनि त्यो पड चाहिँ फिर्ता आउँछ। त्यो रिफ्युलिङ मिसन भन्छ नि, एस्ट्रोनटहरूलाई खाना चाहियो, केही साइन्टिफिक इन्स्ट्रुमेन्ट्सहरू चाहियो, त्यहाँ जाँदाखेरि हाम्रो सेटेलाइट पनि त्यसरी जान्छ।
त्यो एयरपोर्ट जस्तै नै हुन्छ station.
हजुर, एक किसिमले भनौँ न, सानो एयरपोर्ट, एयरपोर्ट नभनौँ, हजुर स्पेस पोर्ट भनौँ।
It's more like airport station, त्यो स्पेस स्टेसन त्यो अलिक सानो फर्म, तर यो चिज यहाँबाट पठाएको रकेट त्यहाँ पुग्छ, त्यहाँ बस्छ, त्यहाँको सामान झिकिन्छ, अनि त्यसलाई उसले एउटा उपयुक्त तरिकाले त्यसलाई व्यवस्थापन गर्छ।
हजुर, अनि त्यसपछि हो, हजुर त्यहाँबाट हजुर।
तर पहिले पहिले गएका धेरै यस्ता सेटेलाइटको पछाडिको अंश त त्यो डेब्रिस भएर अन्तरिक्षमै घुमिरहेको छ।
अब जस्तो कि तपाईँको सेटेलाइटको अन्त्य भयो हो, अब कस्तो छ भने 36,000 किलोमिटर, 36,000 किलोमिटरमा पनि एउटा जियो सिङ्क्रोनस अर्बिट भन्छ त्यहाँ पनि सेटेलाइटहरू छन्। त्यहाँबाट चाहिँ डिअर्बिट गर्न एकदम गाह्रो छ होइन। त्यहाँ चाहिँ के छ भने अर्को एउटा ग्रेभयार्ड अर्बिट भन्ने छ कि, त्यो चाहिँ अन्त्यमा चाहिँ त्यहाँ गएर सबै सेटेलाइटहरू गएर बस्छन् त्यहाँ है सेफली। अनि अर्को चाहिँ के छ भने लो अर्थ अर्बिटमा चाहिँ जुन चाहिँ पृथ्वीको नजिक छ, त्यो तिनीहरूको चाहिँ स्पेसिफिक लाइफ टाइम हुन्छ। डिअर्बिट हुँदाखेरि चाहिँ हाम्रो अर्थभित्र छिरेर बर्न हुन्छ, त्यो आगो बालेर अनि त्यसपछि नष्ट हुने हो।
ओके।
सो हामीले चाहिँ डेब्रिसको चिन्ता त लिनुपर्छ, तर लिगली चाहिँ 15 वर्ष हामीले के देखाउनुपर्छ भने चाहिँ 25 वर्षपछि चाहिँ डिअर्बिट नै हुन्छ अथवा कहीँ ग्रेभयार्ड अर्बिटमा गएर बस्छ भनेर हामीले प्रुभ गरेपछि मात्रै लन्च गर्नु पाउँछ।
तर मेरो प्रश्न के भने यसरी गएको त्यो सेटेलाइटलाई पुर्याउन गएको रकेटको अंशहरूले चाहिँ अन्तरिक्ष एक किसिमको प्रदूषित छ, प्रदूषण भइसक्यो, त्यहाँ प्रशस्त टन्सका टन चाहिँ हजारौँ टन चाहिँ फोहोर मैला अथवा डेब्रिसको रूपमा छ, धुलो छ, कण छ भनिन्छ नि होइन, अत्याधिक छ,
ए हजुर हजुर, अब अत्याधिक चाहिँ देखिन्छ, तर कस्तो छ भने तपाईँले के सोच्नु पऱ्यो भने त्यो चाहिँ तपाईँको के अरे थोपा जस्तो हो, समुद्रमा थोपा दिएको जस्तो हो।
थोपा जस्तो
किनभने त्यो यस्तो अथाह छ कि त्यो चाहिँ हाम्रो हजारवटा सेटेलाइट भए पनि एकअर्कासँग चाहिँ कोलाइड हुने चान्स एकदम कम छ।
अति ठुलो छ नि ब्रह्माण्ड, अन्तरिक्ष त अति ठुलो छ भन्ने कुरा हो।
हजुर, ब्रह्माण्ड ठुलो छ होइन, त्यसले गर्दाखेरि डेब्रिस त्यहाँ भए पनि हामीले त्यो भिजुअलाइज गर्दाखेरि देखिन्छ
तर त्यति भइकन पनि केही केही सेटेलाइटहरू ठोक्किन्छन् नि, कोलाइड हुने चान्सेस पनि छ नि, डेब्रिसै बिच पनि ठोकिने चान्स छ नि होइन, त्यस्तो रेकर्ड त छ।
हो, हामीले देखेको छौँ। हो, हाम्रो एउटा हजारवटा सेटेलाइटमा एउटा दुईवटा केसेसहरू देखेको छौँ। सानो सेटेलाइटहरू पनि कोलाइड भएको छ भने त तपाईँको इन्टरनेसनल स्पेस स्टेसनले चाहिँ हरेकचोटि डेब्रिसको वार्निङहरू सिस्टमहरू राखेको छ।
You never know.
हजुर, किन कस्तो हुन्छ भने एउटै अर्बिटमा बस्दाखेरि एउटै स्पिडमा घुमिरहेको हुन्छ, तर अर्को अर्बिटमा चाहिँ अर्को स्पिडमा घुमिरहेको हुन्छ। त्यो चाहिँ कुनै कुनै क्रस हुन्छ क्या त्यो अर्बिट, त्यो क्रस हुँदाखेरि चाहिँ ठोकिने चान्स हुन्छ। त्यसैले आइएसएस इन्टरनेसनल स्पेस स्टेसन चाहिँ तलमाथि गरिरहेकै हुन्छ। तपाईँको 400 किलोमिटर अर्बिट भन्छ नि, त्यो चाहिँ कहिलेकाहीँ 380 किलोमिटरमा हुन्छ, कहिलेकाहीँ चाहिँ 360मा हुन्छ, कहिलेकाहीँ 420मा हुन्छ। त्यो चाहिँ तलमाथि गरिराख्नुपर्ने हुन्छ।
Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।